नेपाली कांग्रेसभित्रको असन्तुष्ट समूहले सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाएको छ। हरेक दृष्टिकोणले सरकार असफल भएको कांग्रेस संस्थापन इतरको आरोप छ। तर सत्ता साझेदार दलहरूले भने संविधान र लोकतन्त्रको रक्षा गरेका कारण सरकारले इतिहासमै नगरेको काम गरेको दावी गर्दै सरकारको बचाउ गरेका छन्। उनीहरूले मुलुकलाई सही बाटोमा हिँडाउन सरकार सफल भएको दावी पनि गरेका छन्। एक रिपोर्ट।
शुक्रबार नेपाली कांग्रेसको संस्थापन इतर समूहको काठमाडौँमा भेला भएको थियो। भेला कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा पराजित नेता डाक्टर शेखर कोइराला समूहले आयोजना गरेको थियो। भेलाले कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सबै क्षेत्रमा असफल भएको निष्कर्ष निकालेको थियो।
सरकारले जनजीविकाको कुरा होस्, मलको कुरा होस्, विकास खर्चको कुरा होस्, लगानीको माहौल राम्रो बनाउने कुरा होस्, अर्थतन्त्रका सूचकहरू राम्रो बनाउने कुरामा चाहिँ सरकारले हामीले गरेको बाचा अनुसार पुरा गर्न सकेन। विशेष गरी सरकार सञ्चालनमा जनतालाई राहत दिन सकेन, जनताको जनजीविकालाई हामीले सम्बोधन गर्न सकेनौँ।
संस्थापन इतर समूहले गठबन्धन सरकार हरेक दृष्टिकोणले असफल भएको दावी गरेको थियो। सरकार सञ्चालनको विषयमा गरिएको दावी, जनजीविकाका विषय सम्बोधन भएनन्, अर्थतन्त्रका सूचक सन्तोषजनक भएनन्, जनताले राहत पाएनन्, ओलीले प्रधानमन्त्री मातहत ल्याएका विभाग फिर्ता भएनन्, आर्थिक सुशासन भएन, नीतिगत भ्रष्टाचारलाई बढावा। पार्टीका विषयमा भएको दावी, पार्टीमा 40% बढीको चासो सम्बोधन भएन, देउवा सबैका सभापति बन्न सकेनन्, देउवा कांग्रेसको नभई गठबन्धनको सभापति जस्तो। कांग्रेसको संस्थापन इतर समूहले सरकार हरेक दृष्टिकोणले असफल भएको दावी गरिरहँदा सत्ता साझेदार दलहरूले भने सरकारले संविधान तथा लोकतन्त्रका लागि गरेको काम ऐतिहासिक भएको भन्दै सरकारको बचाउ गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले संविधानको रक्षा गर्न र विकास निर्माणका काम सुरुवात गरेर सरकारले ऐतिहासिक काम गरेको टिप्पणी गरेका छन्।
राम्रो काम गर्नेहरूले त गरिरहेका छन्, मिनिस्टरहरूले आफ्ना मन्त्रालय राम्रोसँग चलाएका छन्। नेपालको इतिहासमै नभएका कामहरू भएका छन्। यी भूमि व्यवस्था मन्त्रालयले न 2021 सालदेखिका नापी गरेर उ गरेका सुकुम्बासीहरूका समस्याहरू हल गर्न थालिरहेका छ। नयाँ सुरुवातको थालनी भएको छ। त्यस्तै गरिकन अरू क्षेत्रहरूमा, विद्युतका क्षेत्रहरूमा पनि हामी अहिले के अरे सबभन्दा तल्लो वर्गलाई हैन निःशुल्क विद्युत आपूर्ति गर्ने त्यो कुराहरू हुन थालेको छ, नयाँ कुराहरू हुन थालेका छन्।
सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले बाध्यात्मक परिस्थितिमा बनेको सरकारले उपलब्धिपूर्ण काम गरेको दावी गरेका छन्।
संविधान बचाउनको निम्ति र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति हामीले कतिपय कामहरू अगाडि बढाउनको निम्ति यो गठबन्धनले सहयोगै पुर्याएको छ। त्यसकारण चाहिँ अब आन्तरिक प्रतिस्पर्धा होला, तर मुलुक र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सँगसँगै लामो समयको लडाइँपछि संविधान सभा निर्माण गरेर संविधान सभा मार्फत ल्याएको संविधान रक्षाको निम्ति यो गठबन्धन चाहिँ सफल छ। त्यसकारण चाहिँ मात्र के मेरो अनुरोध भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि आन्तरिक प्रतिस्पर्धा गरौँ, तर त्यसलाई लगेर चाहिँ आन्तरिक प्रतिस्पर्धालाई मुलुक र मुलुकको संविधान र व्यवस्थाप्रति नजोडौँ।
कांग्रेसकै कतिपय नेताले भने पार्टी चलाउन कठिन हुने अवस्थामा गठबन्धनको सरकार सञ्चालन गर्नु चुनौतीपूर्ण रहेको दावी गरेका छन्। नेता भीमसेन दास प्रधानले पार्टी सभापति समेत रहेका प्रधानमन्त्री देउवाले चुनौतीका बीच उपलब्धिमूलक काम गरेको बताए।
आफ्नै पार्टीमा त मिलाउन गाह्रो, अब पाँच मुख फर्केको पाँच पार्टीसँग बस्दाखेरि कति गाह्रो होला प्रधानमन्त्रीलाई। प्रधानमन्त्री आफूले अस्ति स्वीकार्नु भने जस्तो काम गर्न सकिरहेको छैन भनेर। यो सिद्धान्त फरक छ, व्यवहार फरक छ, हाम्रो कार्यशैली फरक छ, तर अहिले मुलुकलाई यो संविधानको लोकतन्त्र बाटोलाई चाहिँ ठिक बाटोमा पहिलाउनलाई पनि गठबन्धन आवश्यक छ। अहिले हाम्रो सफलता भनेको शान्तिपूर्ण ढङ्गमा चुनाव गयो, त्यो हाम्रो सफलता हो। कोभिडले सम्बोधन त्यो हाम्रो सफलता हो, होइन? गठबन्धनलाई अहिलेसम्म टिकाउनु त्यो हाम्रो सफलता हो। अब निर्वाचन गराउन सक्यो शेरबहादुर दाइ चाहिँ नि अमरै हुन्छ।
नेपाली कांग्रेसमा लामो समयदेखि गुट, उपगुट तथा सहगुट सञ्चालन छन्। 14औं महाधिवेशनले सबै गुटको अन्त्य गर्ने अपेक्षा गरिएको थियो, तर काङ्ग्रेसमा संस्थापन इतर समूहले सरकारका कार्यशैली तथा गतिविधिका बारेमा धारणा सार्वजनिक गर्दै सरकार असफल भएको दावी गरेपछि काङ्ग्रेसभित्रका गुट पुनः बिउतन थालेका छन्। कतिपय राजनीतिका जानकारले भने आगामी निर्वाचनमा आफ्नो समूहलाई बढीभन्दा बढी टिकट पाउने अवस्था सिर्जना गर्न संस्थापन इतर समूहले सभापति देउवा समक्ष बार्गेनिङ गर्न बखेडा सुरु गरेको अर्थाउन थालेका छन्। प्राइम टाइम एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हेमराज खड्का, काठमाडौँ।